कस्तो राम्रो है यो फुल।
यो त रहर रहरी हुँदैन कि, जति गर्यो त्यति ढिलो हुन्छ।
खाइपी गरी बसी छौँ आनन्द मन
तर कोसिस गर्नुपर्छ कि, चाहनुपर्छ आफूले।
अस्ति पनि सिक्न त सिकेको, पढ्न पनि पढेको।
पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि मोटे छ। टुई टुई।
आज चाहिँ दिदीको छुट्टी। What is doing inside in kitchen? Where is he? What's up? What are you doing?
सबै बिग्रिसकेको छ इस्कुस चाहिँ। अस्ति हिउँले खाएको इस्कुस त यस्तो बिग्रेछ, खत्तम धुनुपर्ने भयो, यो केलाउनु पर्ने भयो।
ला है, ला बर्बाद भयो त, बर्बाद बिग्रेछ इस्कुस त।
अनि यताउति धुनुपर्ने क्या यसको यो भित्र यो यसको गुदी चाहिँ खानु।
तर अहिले हो बाहिर पानी परिरहेको जस्तो छ, पानी परिरहेको जस्तो छ बाहिर।
स्याउ टिप्यौ?
अस्ति टिपेको दुईटा तिनवटा झरेको रहेछ, एउटा चाहिँ कुहिएको, दुईटा चाहिँ राम्रो मैले यहाँ राखिदिएको छु। इस्कुस हेरौँ त, इस्कुस त फलेको पनि नि, इस्कुस त फलेछ।
फलेको भन्छ है त्यसलाई, फेरि
ए यसलाई उम्रेको भन्छ, टङ स्लिप स्लिप भएछ मेरो टङ नै, उम्रिनु भइसक्यो है यहाँ हाम्रो त।
फलेको भन्छ कि उम्रेको भन्छ थाहा छैन।
हजुरहरू कस्तो भयो? आथा के गर्नु, कलिलो हातमा फेरि छिट्टै पो गडिजान्छ इस्कुसले शुद्ध।
होइन, मलाई आज कस्तो देखिरहेको यहाँ लुगामा। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ।
आज छुट्टी भएर खुसी हुनुभएको हो नि कि अरू केही कारण छ?
6 दिनपछि डार्लिङ, 6 दिनपछि, not a joke क्या, 6 दिनपछिको छुट्टी पो त म त।
यस यस। अनि हिजोको एक्सपिरियन्स खै त, म त त्यो सुन्नलाई यति आतुर छु कि कुरै नगर्नु।
के को
त्यत्रो अनि स्प्राइट अनि त्यसपछि
ए अस्तिको दिन you know भेनालाई भन्यो भने चाहिँ मार्नुहुन्छ होइन साथीहरू।
यस
हिजो चाहिँ चासोक तोङनामको भइहाल्यो। अनि लिम्बू समाजबाट डन्कास्टर मदर्स ग्रुपलाई इन्भाइटेसन आएपछि म चाहिँ आमा समूहको के भन्छ बिहातमा म चाहिँ गएको थिएँ होइन। अनि त्यो त भइहाल्यो हिजोको, आजको त होइन। हिजो अस्तिको दिन मैले त्यो काँचो माम अनि स्प्राइट अनि के पो भएको थियो,
त्यसपछि
काँचो माम स्प्राइट अनि त्यस्तै त्यस्तै नहुने नहुने कुरा भएको थियो क्या त्यो दिन क्या, होइन र।
हो
अनि त्यस्तो हुँदा हुँदै ड्युटीमा गएको त आमा के 2 मिनट त के 3 मिनट जति मैले ड्राइभ गरेर गएको थिएँ होला कि। अनि त्यहाँ पर्खेर त आमामामा एउटा कारले त अर्को कारको त सबै थुतु नै उडाएको, फेरि एकैतिर जाने बाटो जाने गाडी त कसरी एक्सिडेन्ट भयो मैले त कल्पना पनि गर्न सकिनँ। अनि म जता जानुपर्ने बाटो त्यो बाटो ब्लक भएपछि अरू अरू गाडीलाई मैले पनि फलो गरेर त्यसरी मैले काममा जाँदाखेरि म 3 मिनट काममा लेट भएँ। त्यस्तो नहुनुलाई रहेछ क्या त्यो दिन। म अनेक अनेक भएको थियो नि त त्यो दिन।
ल ठिक छ, त्यो त हामीले बुझ्यौँ, I understand होइन।
आमामा
But what about your health?
अनि त्यस्तो भयो होइन।
Health
गएर 3 चोटि टोयलेट गएँ, ढिलो भएको माथि 3 चोटि टोयलेट गएँ होइन।
हो, हेल्थ चाहिँ हजुर
अनि त्यो नहुनु छ भने चाहिँ त्यस्तो हुने क्या।
हो,
अब एक्सिडेन्ट बाटोमा जाँदा जाँदै त्यत्रो ठुलो एक्सिडेन्ट म उ गरेँ। यो के हो यो वाइ?
तेल हो त्यो। अनि त्यहाँ कहाँ उता त्यो युज गर्न मिल्छ नि त, हिजो बनाएको हो क्या,
अनि यो के केमा राख्नुपर्छ? यहाँ राख्नुपर्छ।
त्यहाँबाट उभाउँदै
गाला उडाएर म अर्को गाला प्लास्टिक सर्जरी चाहिँ म गराउँछु होला कि,
त्यहाँ उभाउँदै भाँडै छैन त केमा राख्नु त लु त।
प्लास्टिक सर्जरी चाहिँ म गराउँछु होला क्या कुन दिन।
ओके, झन् आफू राम्री भइन्छ अनि खोजिन्छ।
साथीहरू, प्लास्टिक सर्जरी चाहिँ म गराउँछु होला यो मान्छेको।
वाउ, त्यति भए त्यहाँ उभाउन गाह्रो हुन्छ नि
कहाँ उगाउनु गाह्रो, यहाँबाट लगाउ न। अब कसरी यहाँ त फेरि उ त सब्जी त्यहाँ देखाउ त साँच्ची। त्यो अस्ति भिनाजुले एमाजोनबाट लिएको हो, त्यस्तो पो पस्छ त यहाँ त।
यो होइन, छोपिराख्दा भइगयो नि। आजको हाम्रो मेनुमा चाहिँ नि विङ्स हुनुहुन्छ। अनि यहाँ दिदीले कराई बसाल्नु भएको छ, कुकर बसाल्नु भएको छ, दाल बनाउनु भयो।
राईको बनाउँछ
यो चाहिँ हाम्रो wings.
राईको। गाला रातै गाला रातै गाला रातै, यो बहिनीको गाला रातै रातै गाला रातै गाला रातै।
Wow, Voice of Nepal needs this voice के?
ओइ यस्तोहरू चाहिँ नखिच न बा।
किन भोइस अफ नेपालले यो ट्यालेन्टलाई एकदम आह्वान गर्दै हुनुहुन्छ अनि तपाईँ चाहिँ यहाँ युकेमा नेपालमा जानु
उसले चाहिँ के पो यसको अनर त, अब भोइस अफ नेपालको अनर भाइको नाम त
को को पो हुनुहुन्छ?
के पो हो? त्यो सुशील नेपाल।
सुशील
सुशील नेपालले मलाई पर्सनली कल गरेर बोलाइसक्नु भएको छ भोइस नेपालमा स्ट्रेट है।
नेपाल।
तपाईँ चाहिँ तपाईँको यस्तो भोइस, तपाईँको युट्युब भिडियोमा गाउनुहुन्छ नि धेरै। उसले पनि ताल दिइहालेको थियो क्या मलाई चाहिँ त्यसरी भनेर, तपाईँको युट्युबमा यस्तो गाउनु हुँदैछ नि, तपाईँको त नपाउनुको स्वर रहेछ, तपाईँलाई त म त डाइरेक्ट यहाँनिर उ गर्ने हो मेरो
यो चाहिँ गफ है, गफ हेर्नु है, सेलेक्ट गरिदिने हो।
उहरूलाई भनेर उनीहरूसँग कुरा गरेर म चाहिँ तपाईँलाई चाहिँ डाइरेक्ट लिने हो। अनि चाइनिजहरूलाई तपाईँले बनाउनु भिडियो पनि दामी दामी बनाउनु हुँदो रहेछ अरे क्या।
हो, त्यसो भन्दै हुनुहुन्थ्यो।
कति दामी दामी त्यस्तो भिडियो त अरूले बनाउँदै बनाउँदैन अरे क्या। लास्टमा त त्यस्तो भिडियो त अरूले बनाउँदै बनाउँदैन, तपाईँको त यस्तो खालको रहेछ नि बाफ्रे, नलेजै नलेज भएको पुरै। तपाईँको किचन त बाफ्रे राज खानदानको जस्तो पनि छैन त्यस्तो भन्दै थियो क्या मलाई।
हो, त्यस्तो पो भनेर प्रशंसा गर्नुभयो अरे साथीहरू, सुन्नुभयो?
यस्तो भनेर प्रशंसा गरेको मलाई होइन, अनि म त खुसीले गद गद भएर झन्डै फेन्ट नै भएको क्या।
फेन्ट हुनुभएको उहाँ त भर्खर उठ्दै हुनुहुन्छ, बिहान आइवरी फेन्ट भएर अनि भर्खर उठ्नुभएको दिदी।
म त पकाउँदा पनि यता हाला हुस्तामा हो साथीहरू, मलाई त यस्तो इटी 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 अल्छी पो लाग्छ, के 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 भनिराख्नु त। यस्तो छ मेरो चाहिँ पकाइ पनि। नो वरी, आफू जसरी खुसी भइन्छ त्यही गर्ने होइन र, मलाई त त्यस्तै लाग्छ।
एकदम करेक्ट, 100को पर्सेन्ट,
नभएको कुरा एकछिन देखावटी गरेर मलाई उ गर्नु पनि छैन भनेर भन्न चाहन्छु म चाहिँ।
100को पर्सेन्ट।
म चाहिँ यसरी पकाउँछु है दाल चाहिँ, जिरा र प्याज लगाएँ, बेसार लगाएँ, यसरी भुट्छु। अब त्यता देखाइरहनु पनि हामीलाई स्टुलै चाहिन्छ।
अनि
यो खैरेको साइजमा बनाएको किचन हो नि त, त्यही भएर स्टुलै चाहिन्छ हामीलाई चाहिँ।
हाम्रो साइज नेपाली पर्यो।
सपिङ गर्नेहरू पनि आयो कि क्या हो?
खै अलिक बेला हुनु भएको छैन होला।
हो त हुन्थ्यो साथीहरू, स्टुलै चाहिन्छ।
यति यति चाहिँ देखाउन सकिन्छ
खैरेको साइजमा बनाएको किचनहरू हो नि यो, तिमीलाई याद छ?
हो नि।
यो खैरेको साइजमा बनाएको, यो आफूले बनाएको ओरेको भए पो सबै मिलेको यताउति हुन्छ। कति उल्टो छ नि यो किचन, त्यही भएर त धुवा घरभरि हुन्छ। यता झ्याल भएकोपट्टि हुनुपर्ने यो खासमा हामीले बनाएको भए यो खैरेहरू त बुद्धि त हुँदैन क्या।
त्यही त, उल्टो उल्टो काम गर्छन् पो त नि, उल्टो काम गर्छन्, उल्टो काम गर्छन् हौ साथीहरू, के गर्नु।
यस म जस्तो त को छ र, म जस्तो जान्ने सिपालु
त्यत्रो भोइस अफ नेपालले अफर दिँदा पनि होइन, आमा भिड।
अफर दिँदा पनि भोइस अफ नेपालले यत्रो मेरो तारिफ गरेको, अमुनाजी हजुरको भिडियो त नसुहाउँदो रहेछ, मैले आजसम्म हजुरको जस्तो भिडियो त मैले देखेकै छुइनँ।
ल त्यस्तोसम्म भन्नु हुँदो
अनि मैले भने कहाँ देख्नुहुन्छ त भाइ, म त प्रोफेसनल हो भनेर भने है। कल गरिरहेको थिएँ क्या।
अरू भने त्यस्तै हो। सुशील कार्कीले यो सुन्नुभयो भने चाहिँ एकचोटि बेहोस भएर हस्पिटल पुगेर आया
कोमामा बसेर होइन।
मेरो नाम लिँदै नाना थरी कुरा, जस्ट फर फन है यो चाहिँ नि, बुझ्नुहुन्छ उहाँले पनि।
कोही बात नहीं है, कोही बात नहीं है। ढङ्ग गर्ने आफै ढोका खोल्ने हामी कसरी सुन्ने त?
ढङढङ गरेपछि अनि को आयो, बा आयो, बा आफ्नो मान्छे आयो, बा बाहिरको मान्छे आयो।
त्यहाँ जोगी पाक्नुको कारण चाहिँ यस्तो नि।
को ढिलो आउने
खोइ जेठानी बोल।
यो चाहिँ हाम्रो
जेठा आएको छैन?
But you're either too small for enterprise-grade tech or lack the expertise to stay ahead.
आउनुभएको छैन।
We're not buying.
जोगी तरकारी पाक्नुको राज थाहा पाउनुभयो नि साथी हजुरहरूले, मैले भर्खर देखाएँ नि हजुरहरूलाई
के
किन चाहिँ जोगी तरकारी आज पाकेको रहेछ भनेर
खुसीले गदगद भइरहेछ साथीहरू, खुसीले गदगद भइरहेछ।
थाहा पाइसक्नु भयो।
अचम्मै भएको यो पल्ट त।
किन भएन?
बिग टेस्टी पनि डबल बिग टेस्टी कि सिङ्गल बिग टेस्टी भएन म त झिलिमिली। अनि सोच
ल बिग टेस्टी पनि डबल हुन्छ नि, त्यस्तै आयो होला क्या मम्मीले।
होइन अहिले आएछ नि त।
मम्मीले
अनि डबल डबल बिग टेस्टी लिएको सबैलाई 11 पाउन्ड इच
के गर्नुभएको अरे?
डबल लिएको 11 दुईटा।
मलाई कतिवटा?
अझै राम्रो छ।
अर्को पटक चारवटा ल्याइदिन्छु ल भाग्यमानी।
3 पल्ट ढोक्नु पर्यो।
यो तपाईँहरूको दिदीले ढोग्यो भने एक्सर्साइज गरेर slim figure Coca Cola figure बनाएको है साथीहरू। सेटअप गर्छ बिहान एकपटक, अहिले बेलुका फेरि एक्सर्साइजको लागि।
बिग टेस्टी ल्याइदिनु भएछ नि त, हामी धेरै खुसी छु, धेरै धेरै खुसी छु।
होइन कस्तो खुसी हो आज मात्रै यो
बिग टेस्टी खानु पनि ड्रिमै जस्तो भइसक्यो क्या, बिग टेस्टी खानु पनि ड्रिमै जस्तो भइसक्यो ड्युटीले गर्दा।
आज पर त्यो सोथर ल्याएर यो मल ल्याएर यो रोपौँ भनेको त।
What is the meaning of sothar? What is the meaning of sothar?
सोथर नि
सोतर चाहिँ भनेको सुनेको थिएँ, सोथर त मैले सुनेको थिइनँ।
यो एकदमै मिठो हुन्छ भनेको थिएँ बाबाहरूले, आमाले पहिले खाएको, बेलमीलाई पनि मनपर्छ होला।
What is this?
के छ नि भेना यो?
भटमास फ्रेस
ए अँ हो भटमास।
मन परे नि कसले दिन्छ उसलाई? यो भरे छानेर मैले खाने हो, कसले दिन्छ उसलाई बिच्चामा?
फ्रेस भटमास।
राति चढ्ने हाम्रो पालो हो।
मन परेपछि कसले दिन्छ उसलाई त्यहाँनिर? कि कसो
अँ
मार्छ नि अहिले झापड। तर मलाई थाहा छ, मलाई झापड दिनुहुन्न भेनाले भनेर मैले त्यसरी गर्छु होइन भन्नु त।
झापड नदिएको भए त्यत्रो घाँटीभरि हातभरि कानभरि कसले दियो त?
त्यो थाप्न रेडी भन्नु न, रेडी भन्नु न,
5-6 तोलाको।
के भन्नु?
त्यो थाप्न त रेडी भन्नु न, थाप्नको लागि के फेरि
दिइसक्नु भएको छ नि के थाहा आफ्नो अहिलेको खुसीमा यत्रो मङ्गीमा जेठा दाजु पनि आएछ। यो त मेरो दाजु नै भएको हुन्थ्यो एकजना त।
माम पनि बसाल्नु पर्ने।
हेर्नु है साथीहरू, उसले मलाई त त्यो छड्के हानेको नि बसाओस् भनेर, यस्तो छ कि माम पनि बसाउनु पर्ने। अरे अझ यस्तो छ, यस्तो छ साथीहरू।
होइन, यस्तो कुराहरू भनेको बुझ्ने मान्छेलाई भन्छौँ के, अहिले नबुझ्नेलाई भनेको के भन्नु थाहा छ?
बुझ्नुभयो? कति बसाउनु?
अँ पर्छ एकछिनपछि बसाल्ने भन।
How many cup?
अब को को खानु हुने हो र, अरू त अगाइन्छ होला। 3 कप is okay या, किनभने बाबा वान
3 cup? किनभने उसले चाहिँ खाना पकाइबस्छ कि, अनि त्यही भएर नि मैले उसलाई सोधेको नि। फेरि धेरै बासी फाल्दा फाल्दा वाक्क भइसक्यो।
ठिक्क पकाउने बरु कम। आमामा धेरै पकाएर भात।
हिजोको त उमा क्या, हिजोको पार्टीमा मलाई त न्युटोला चाहिँ यस्तो मिठो लागेको थियो क्या। त्यो न्युटोला चाहिँ म कहिले अघाउँदिनँ हौ, त्यस्तो बनाएर खानुपर्ने यार।
न्युट्रेला के फ्राई गर्नुभएको थियो कि कस्तो?
म न्युटोला र त्यो सुकेको मसरुम कस्तो मलाई न्युटोला त मैले जति खाने अघाउँदिनँ क्या।
अँ मलाई पनि मनपर्छ न्युट्रेला त मजाले।
कस्तो मलाई त अझ त्यो ऊ भएको झन् पनि मनपर्छ, त्यो ग्रेभीमा लगाएको पनि खाँदाखेरि जुसी आउँछ नि मुखमा होइन, कस्तो मनपर्छ क्या मलाई।
अँ मजाले। कसैले चाहिँ फेरि त्यो खराको पनि मन पराउँदैछ, कुरुङ कुरुङ कुरुङ।
हो त्यस्तै खराको थियो हिजो चाहिँ, मतलब खराको भन्नाले त्यति साह्रो उ गरेको त होइन कि, तर पनि मिठो थियो क्या हिजोको,
ल धन्यको बाद दिदीले यति भनेपछि कस्तो इसारा के, बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई खै के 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 भने जस्तो के।
बेसी नै मिठो थियो।
यो चाहिँ ठ्याक्कै बुझ्नुहुन्छ के,
यस्तो ठ्याक्कै पार्छ नि फेरि साथीहरू, पार्नु चाहिँ यति चाहिँ खुसी लाग्छ क्या, यति चाहिँ खुसी लाग्छ
ठ्याक्कै बुझ्नुहुन्छ के कुरै, ठ्याक्कै इसारा बुझ्नुहुन्छ कि। हेर्नु न, हेर्नु माम बसाल्नु पर्ने भनेको
मलाई त। तर यो काम गर्नु त मलाई त केही जस्तो केही ठिक्कै केही भए जस्तै लाग्दैन मलाई।
हो।
किचनको काम उसले गर भने पनि अझ मलाई नै चित्त बुझ्दैन। मलाई यो यस्तो यस्तो भन्ने चाहिँ लाग्दैन। म चाहिँ काममा चाहिँ मलाई त्यस्तो उसलाई मात्रै गराउनुपर्छ यस्तो भन्ने अनि आफू नगर्ने त्यो चाहिँ लाग्दैन। अहिले चाहिँ अब मलाई प्रेसर लो छ होइन साथीहरू, प्रेसर लो चाहिँ लोले चाहिँ मलाई साह्रै नै उ गर्छ क्या, कहिलेकाहीँ चाहिँ दुःख दिन्छ हो किन भन त, ढल्लै जस्तो हुन्छ म त।
एकदम ढल्लै जस्तो हुन्छ त, रिङ्गटा लागेर त प्रेसर लो त।
अनि यो आँपको अचार कति बेसी खाएको भन्नुहुन्छ ल, आँपको अचारले चाहिँ मलाई अलिक राम्रो गर्छ नि त, नुन धेरै भएकोले। अनि अस्ति ड्युटीमा लगेर त खाइदिएको क्या, यसो हेरेको त ब्रेकमा सेकेन्ड ब्रेकमा देखेँ होइन, अनि यसो हेरेको त अनि ए भनेर लगेर अनि खाइदिएँ मैले।
यता चाहिँ हाम्रो विङ्स पाक्दै हुनुहुन्छ, मजाले म्यारिनेट भएको छ।
मजाले म्यारिनेट भएर लगाइदिएको। चिया खाइसक्नु कि राख्नु त चिया चाहिँ
यो चाहिँ हाम्रो मालपुवा है, हिजो बनाएको। चिया खानु न, मालपुवा खानु न चियासँग।
तिमीलाई त साँच्चै राम्रो देखेछ त्यसले नै।
हो,
आमाजी भर्सेस बुहारी
अलवेज बुहारी नि, अलवेज होइन त,
ल भन्नु साथीहरू, आमाजी राम्री कि बुहारी राम्री होइन?
अलवेज बुहारी राम्रो। Can't you see the glow on my face and this dress होइन?
मैले किनिदिएको नि फेरि यो, मैले किनिदिएको यो कस्तो राम्रो,
यो चाहिँ दिदीले मेरो लागि लिइदिनु भएको, मलाई कति राम्रो सुहाएको नि।
तर मैले लगाएको त फन्नी नफन्नी देखेको। हामी चाहिँ सटापटा गरेर लाउँछौँ कि नेभर माइन्ड क्या, हामीलाई त जे पनि क्या अब चप्पल यताउति होइन।
फेरि कस्तो जुड्यो कि मिल्ने ड्रेस पनि अनि स्लिपरहरू पनि सबै मिल्ने, अनि त्यही भएर
किन मिलेको थाहा छ? मैले पनि भुइँ छोड्नु भुलेको, तिमीले पनि भुइँ भुलेको, सबैले भुइँ छोड्नु भुलेर पनि अहिले त यो मिलेको त क्या।
भन्नुहोस् न। हो एकदम एकदम
अनि भुइँ छोड्नु भुल्ने भुल्ने नै मिल्नु पर्यो नि त, नभएदेखि त आकाश छुनेर भुइँ छोड्नु नसक्नेसँग मिलिन्छ त, मिलिँदैन नि त।
त्यस्तो भइदिएको त हामी ड्रेस पनि कसरी लाउँथ्यौँ होला नि। यस्तो भएपछि त आहा, हेर्नु न कस्तो सुहाएको कि मलाई चाहिँ। फेरि यही ड्रेस चाहिँ दिदीलाई अस्ति।
साथीलाई बहिनीले भन्नुभएको थियो नि त, ओहो बुहारीलाई हेर्न मन थियो, भिडियोमा ल्याउनु न भन्न लागेको थिएँ, आउनुभएछ भनेर भन्नुभएको थियो क्या।
धन्यवाद।
यो पनि मैले किनिदिएको नि, ला यो क्लिप्स पनि मैले नै किनिदिएको। हेर्नु यहाँ कस्तो लभ लभ भएको छ क्या।
माया नै माया छ तिम्रो नाउँमा।
माया छ तिम्रो नाउँमा, त्यस्तो हो क्या। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, होइन साथीहरू? यस्तो चल्छ है हाम्रो चाहिँ। अनि त्यही भएर बुहारी भर्सेस सास के भन्छ, आमाजी भर्सेस बुहारी हो कि। हेर्नु कस्तो राम्रो देखेको क्या, ट्याक्कै यहाँनिर आएर क्या नि। म्याक खान जानु
टिके माछा छानेको
भन्दा नि त त्यत्रो पारिश्रमिकको कामै हुँदैन नि।
के अरे
पारिश्रमिकको
आमामा हतार पनि अनि कम्ती र आमामामा के गर्नु
कम्ता त्यो कस्तो अनि यहाँ ऊ गरेर अनि त्यो पारिश्रमिकको अनि मेरो के हो एकछिनमै झ्याप्पै भएर
के भयो अरे भेना भन्नु? कसको टाउको दुखेको?
सबैको नि अब टाउको कान्छाको कहिले सिकिस्तै, कहिले जेठाको, कहिले दिदीको।
हाम्रो त जेनेरेसनै होला क्या टाउको दुख्ने।
होइन के के जेनेरेसन त्यो टाउको दुखेन भने त कि रोबोटको मान्छे हुनुपर्छ। अनि मान्छे चल्नु खानु हाँस्नु दुख्नु
प्यारासिटामोल केलाई नि
त्यसो भए त हामी त रोबोटको मान्छे पो परेछु म त। बाबाको पनि टाउको आज अलिअलि
टाउको त खानपिन मौसम
होइन, जेनेरेसनै हो क्या। हाम्रो काकाहरूको पनि दुख्छ नि त।
यस्तो चिया त भएछ खै,
होइन कहाँ जेनेरेसन
ल आज घरमा चाहिँ भेज, यसरी बाहिरबाट आउन थियो नि त, त्यही भएर।
आजभोलि छुट्टी नभएकोले म्याकडोनल्ड घरमा लिएर खाने पनि ठुलो भतेरै पो भयो त, भतेरै पो हुने रहेछ त।
तर सामान त पुरा छैन जस्तो छ।
चिसो लगाएर घाँटी मान्छेको क्या त्यो टन्सिल भएर दुखेको हुन्छ अनि सिमी घुमे लाग्यो कि भनेर हामी झाँक्री
अरे
होइन, सस चाहिँ अर्को रहेछ कि। अनि जे चिज पनि भएन, जमाना गयो।
लु अचम्मै लाग्यो म त। लु
बिग टेस्टी घटेछ। लु युकेमा साथीहरू हुनुहुन्छ भने लु बिग टेस्टी त, यो बिग टेस्टी त लु हेर्नु त,
यो एउटाको 11 पाउन्ड हो नि, 11 पाउन्ड अनि 11 पाउन्ड
एउटाको 11 पाउन्ड यसको।
महँगो क्या।
अनि
यो र सेट यो के भन्छ
सेट त्यो एउटाको अनि सानो फ्राइजको 11 पाउन्ड।
ल नसकिने भयो त।
बिग टेस्टी अब सकिएछ
होइन पैसा कहाँ खर्च गर्ने भन्दा त यस्तैमै हो नि त नि। साइज सानो देख्यो भने आधी किलोभन्दा बढी नै छ त उताल फेरि
वजन चाहिँ खतरा छ क्या।
अँ होला है,
होइन
वजन त कति गाह्रो हुन्छ
होइन यो फेरि डबल खालको आएको रहेछ कि यो पल्ट
त्यसको हाइट सानो भयो भने आधी किलोभन्दा बढी छ यो उतलाई त यार
हो।
हो त।
होला होला।
कति गर्नु हौ ल लाग्यो है साथीहरू।
यो चाहिँ कसलाई? उसलाई।
त्यो कसलाई भन्दाखेरि कान्छीलाई भन्दा उसलाई।
म खान्छु, तिमी हेरिराख।
हस् भइहाल्छ नि, रुइदिन्छु अनि।
कान्छीको त तर ऊ 10वटा 12वटा ल्याइदिएको छु त,
यहाँ छँदैछ नि, यो हाम्रो त भाग यहाँनिर हुँदैन अब त।
ए खोइ
छोड्नु पाइँदैन।
म पो फसिएछु, त्यो पोका त नदेखेको पो म त।
यहाँ यत्रो पोका भयो क्या अनि दिन्छ त नि अब।
ला गौतम को
के नखाने म होस् पानी
होइन जेठाले जियाको जिरो दिनु, यो नर्मल हो, जिरो ल्याइदिन्छु म।
कान्छाले ल्याइदिनुहुन्छ नि।
म नखाने पानी मेरो कहाँ छ यहाँ?
कि स्प्राइट जिरो खाने नि त,
पानी नै खाओस्, पानी
हो
म स्टोरमा लिएर आउँछु।
नै खान्छ, पानी खान्छ भने पानी नै खाओस्।
म पनि एक क्यान खान्छु, म पनि एक क्यान खानु पऱ्यो क्या त्यो जिरो।
तपाईँले त हुँदैन खानु, रोबोटको मान्छेले किन खानु?
अब मोबाइल फुट्छ।
ल तेरो थाहा कसको यो
तिमी दुइटा खानु भनेको होइन
लु
तिम्रो यहाँ ऱ्याप छ है।
खाने एकछिनमा।
पूजा ला ए खोइ
राम्रो आधी
के? ऊ पेपरले बेर्नु नले
उयो म मसला घटो, मेन मसला घटो
ल ल ल। यो कोक पनि अचम्मको छ क्या फेरि, हेर्नु न यहाँनिर यस्तो छ सबैको डिल क्या, यो बस्दै नबस्दै यस्तो। अस्ति वहाँनिर काममा लगेर खान्छु भनेको त पुक्लुक्क लडेर क्या के बोल्छ।
गर्नु न।
होइन। यसको यो के हो यो?
अनि त्यो पेपरले मुनि यसो छाप्नु न,
त्यो खाऊ है चिप्स, आलु खाऊ, म त नखाऊ।
होइन भइसक्यो त यहाँ।
होइन पेपरले छापेर खानु न, म राम्रो हुन्छ।
ओथारबाट निस्केर स्वात्त पारेर जस्तो देखिन्छ।
त्यसले त अनि 1 मिटरको डायमिटर झनै दिन्छ नि।
बेला खाएँ ल,
के खाएको तिमीले?
पहिल्यैदेखिको खानु मन लागिरहेको थियो मलाई पनि।
म चाहिँ विङ्स
चखा न अलिकति।
खाऊ न खाऊ न खाऊ, 500 रुपियाँ दिन्छु।
नो।
ल,
साँच्चै
कहाँको 500?
साँच्चै कहाँको 500 रुपियाँ?
इन्डोनेसियाको?
आरएस नखाने खाऊ,
है
इन्डोनेसियाको 500 त फेरि यहाँको एक किलो हुन्छ नि।
छुनु पाइ नपाई।
बिग वान बाइट खानु न, केही हुँदैन।
साँच्चै मिठो हुन्छ कि हुँदैन?
कस्तो मिठो सस, मिठो भएन भने मलाई अहिले यहीँ ठहरै पार।
ल ठिक, साँच्चै ल
ल ल
सस कति मिठो, सस मिठो कि नमिठो? मिठो लागेन?
मायोनिज सस मिठो हुन्छ त नि,
मिठो लागेन?
योभन्दा अरू त पाइँदैन नि, यति नै हो।
योभन्दा त पाउँदैनौ अब, यहाँ खोडे भइगयो। नमिठो लाग्यो? सस पाउँदै पाउँदैन। खाने भए खाऊ, सस चाहिँ मिठो नि तर कस्तो मिठो पाउँदैन क्या यो ससै मिठो लाग्छ।
नै सस चाहिँ मिठो।
अस्ति बाबालाई म म्याक किनिदिएको, यही डबल म्याक
म्याक खानु मन पराउनु न
त्यो मेरो च्यातिनु
होइन भने
अहिले चेन्ज गरेर चिकन स्यान्डविचमा झर्नु भएको छ।
होइन हौ, यो त्यो हौ, यो
यत्रो यत्रो आउँछ है।
यहाँ हालिदिनु त।
यो भेना
हो, म दिँदा खान, म
प्लिज, यो खानु भएन भन्दा अहिलेको ढोक फिर्ता माग्छु नि फेरि।
यो होइन उयो
मायोनिज हो नि,
मेरो यो पर्सन नखाइदिनु है।
मायोनिज सस हो।
अच्छा भेना चाहिँ यस्तो खानु
उता हाल्नु, रातो चाहिँ मिठो छ।
पूजा शर्माले कोसँग बिहे गरेछ?
युद्ध
त्यो के हिरै हो?
होइन
बिजनेसम्यान।
हो
रेस्टुरेन्ट रहेछ।
त्यही पैसाको वर्षा मात्रै हेलिकप्टरबाट के अबिल आयो।
उहरू फुलहरू 5 केजी फुल बर्साउनु भएको अरे,
5 केजी फुल,
हेलिकप्टरबाट 5 केजी फुल कहाँबाट पुग्यो होला हौ?
5 केजी फुल मात्रै लाखेस।
फुल मात्र अरे।
5 केजीले के पुग्थ्यो
भेना र म पनि अब एनिभर्सरीमा 20 केजी फुल झार्छु।
उहाँ?
कता बसामा?
हेलिकप्टरबाट 5 केजी फुल कहाँ छरपष्ट भइहाल्ला र।
खै त्यति नै लेखिरहेको छ। 5 केजी फुल चाहिँ वर्षाको नेपालको सबैभन्दा महँगो बिहे भन्छन्।
अब त्यो फुल फालेरै त्यो वेस्टेज हो कि सकियो कि त्यो बालश्रममा कति मान्छेहरू भोकले केटाकेटीहरू उहाँ भइरहेछ। अहिले चाहिँ
जे कुरा पनि वेस्ट नै हो, यो अहिले खायो यो वेस्ट नै हो सबै। के कुरा गर्छ नि?
होइन ए बाबा, वेस्ट भनेको त
उसले यो पखेर चाटी चाटी खाँदैछ, त्यो वेस्ट नै हो।
बाटोमा धुलोमा फालेर गएर आफ्नै धोक्रोमा लागेको त के वेस्ट भन्नु, आफूले नै बोकेर हिँड्नुपर्छ। के को वेस्ट?
यहाँ देख्ने खाने हो कि नखाने?
के छ नै बेला
यी राम्रो दिदी
के हो भेना?
विङ्स
राम्रो के के खानु हौ आज त?
अनि ती राख्नु नि लु।
गौतम नखाने?
भेना यो खानु न, यो उयो
अह भयो नखाने म।
भेना यो खानुहुन्छ?
ए
हजुर
भेनाजुले यो खानु भएन भने अहिलेको ढोक फिर्ता माग्छु नि।
ती हो, ती होस् न, भोलि खान्छु म।
भोलि ढोका।
भोलि त्यो त अहिले भरे चढ्छन् होला को को, अनि रहन्छ होला फेरि।
भोलि त रमाइलो हो।
त्यो पनि मेरो छुट्टीमा भन्नु न कान्छा, मेरो छुट्टीमा भोलि चढ्नुको कुरै भएन भनौँ न क्या।
के छुट्टी भोलि, आज अन्त्य छुट्टी।
कोही चाहिँ गोलकिपर जस्तो भएर बसिरहेछ। कस्तो राम्रो है यो फुल।
यो त लहर लहरी हुँदैन कि, जति गऱ्यो त्यति ढिलो हुन्छ।
खाइपी गरी बसी छौँ आनन्द, मन
तर कोसिस गर्नुपर्छ कि, चाहनुपर्छ आफूले।
पढ्नुहुन्छ अस्ति पनि सुन्न त सुनेको, पढ्न पनि पढेको।
पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि मोटे छ। टुई टुई।
यो टुइटी अस्ति त पुइ पुइ
के भन्थ्यो अरे?
Whose father what vitamin अरे के,
के भनेको त? Whose father what vitamin?
what vitamin, कसको बाबु के तागत भने के।
के अरे त्यो भनेको चाहिँ? ए के अरे, के अरे हुज फादर?
अब गभर्मेन्टले रिफ्युजीहरूलाई 30 वर्षमा मात्रै आएर दिने भयो यहाँको होइन, त्यो नियम राखो। त्यो राखि नै सकेपछि अनि हुज फादर what vitamin भन्ने कुरो भयो नि त, कसको बाबु के तागत अब होइन। अब युकेमा बसिसकेपछि यति पनि दिएन भने त फेरि
दाजु बोल्दैछ, यसलाई के मतलब छैन।
सुन्न त सुनिरहेको छ नि क्या,
मैले पहिल्यै सुनेको नि त।
हुज फादर what vitamin के अरे भन्नु जान्दछस् भन् त?
ए त्यो eating getting nothing wearing the leather cap भनेको
के अरे
तिमीलाई मैले भनेको त, भन त।
के अरे
दाजुले सुनेन अरे भन् त। ए सास छुटिन्छ। के अरे हिटिङ उटिङ
भन त।
तँ चाहिँ भन्न।
Eating getting nothing wearing the leather cap भनेको खाइन पाइ छाला भन त त्यो हो नि।
फर्स्ट टाइम सुन्दैछु। के अरे मैले बुझिनँ क्या।
Eating getting nothing wearing the leather cap भनेको खाइन पाइ छालाको टोपी लगाएर।
फेरि तँलाई आउँछ भन् त, के भन्यो यसले? यसले के भन्नु?
eating getting nothing wearing the छालाको क्या,
क्या होइन हौ,
लेदर क्या
यति सजिलो हुन्छ क्या यो चाहिँ।
म त ज्याकेटमा सम्झिरहेको। नै साथीहरू, eating getting nothing
तिमीलाई मैले सिकाएको त्यो फोटो।
wearing the leather cap.
wearing the leather cap. First time सुनेको म त। इटिङ गेटिङ के अरे nothing, eating getting nothing wearing the leather cap. अनि हुज फादर what vitamin.
किन झ्याल खोल्दा जस्तो कोर्नु
म त मरेँ।
होइन त्यहाँ
ओइ बुझ्यौ तिमीले हुज फादर what vitamin भनेको चाहिँ के अरे?
के ताकत हौ।
के तागा रिमुबासी।
रक्सीमाथि लुङ राखी जे रेमुबासी भनेको नेपाली भन्न।
भेनाको चाहिँ आइना ओदा माङ्कोलेन खाँदा चिन्तुलेन रेल दा सर कान्छा दाइ।
बाहिरबाट ल्याएर राखिदियो।
के
छ छाची करेला झालदा होइन ओदा माङ्खो ल्याल आगी बमे सिडा छ नि।
होइन, त्यो त होइन। के त्यो अनौठो लाग्थ्यो त्यो कुराहरू पहिले सुन्दाखेरि चाहिँ क्या।
कहाँ यो लगाएको बाबाको
अहिले त
एउटा थुलुङ के थुलुङ सोलोको दिदी रहेछ, उसको बमे भन्ने छोरा रहेछ, हराएछ। अनि बमे छोरालाई खोज्दै खोज्दै उहाँ विराटनगर जोगमुनि पुगेछ। अनि अब थुलुङ भाषाबाट उहाँ जोगमुनिको खनाशिला पो सोधेछ, ए बाबु आकी बमे मिलन यहाँ भनेछ है।
होइन, त्यो बाबाको पनि नेपालीमा आउँदो रहेछ टाइटल।
ओसिन आगे बम्बई मिल्यो नि यहाँ काजी भनेर सोधेछ के। खवासीले त बम्बई भन्ने बित्तिकै बम्बई भनेर सोधेछ के। बम्बई जानु त्यसो भए लाग्छ है गरेर ए बम्बई सिधा छ नि भनेर दिएको थियो र हाँस्दा।
पालो लु
के पालो के गर्नुपर्ने?
सबैले एउटा एउटा टिप्स भन्यो। Getting उटिङ
हो ज्वाइँले बान्त कुराबाट गीत गाउने, हामी ठुलो कुराबाट गीत
eating getting nothing wearing छालाको क्याप
Eating getting nothing wearing the leather cap.
गाउने।
Leather cap अरे। अनि अब तपाईँको बाँकी रहेछ अब
यताबाट हुज फादर what vitamin आइसक्यो।
हुज फादर what vitamin आइसक्यो। अब भेनाका ढक्ची माथि लुङ भनिसक्नु भयो।
बाबाले के भन्नुहुँदैछ?
खै त सुनेको कसैले सुनेको?
दक्ची माथि लुङ राखी हाँस्नु परेको छ भनेको चाहिँ छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्छ।
के लु भन्नु न त, भन्नु बाबाले भन्नु।
नारायण गोपाल गीत के बाबाले गाएको चाहिँ।
ज्वाइँले बान्त कुराबाट गीत गाउने, हामी ठुलो कुराबाट गीत गाउने भनेको
लु
हामी चाहिँ के हो, तपाईँ चाहिँ कुन गाउनुहुन्छ?
बाबाको पनि रिक्वेस्ट आइसक्यो।
धरती माथि
त्यो कहाँ धस्यो?
कुन चाहिँ गाउनुहुन्छ त? कुन चाहिँ गाउनुहुन्छ थुलुङ कुराको गीत?
आएछ आए लै लै भनेर उहिलेको गीत के हो? दिदीहरूले, हाम्रो दिदीहरूले गरेको, जेठी दिदी सानी दिदीहरूले गरेको गीत।
फुपूहरूले गाउनुहुन्थ्यो अरे क्या। ल भेनाको बाँकी अब लु।
शब्द विज्ञानको त म्युजिक मात्रै। ए त म्युजिक मात्रै गाउनु नि त।
मन परी दाजै ढकल भनेर त्यो कोदो काट्दा गीत गाएको अरे। मन परी दाजै ढकल,
यो टिपेर कोदोमा ढकलक्क यत्रो पठाउनु हुन्छ होला।
ढकलक्क लाग्यो। हुन्थ्यो होला, त्यही त
त्यो कोदोको बारे चाहिँ ढकल।
गाउनै पर्ने।
होइन ओ दा करेला झ्यालदा।
गाउनु न।
छोङ्वा छाना करेला झ्यालदा आइना ओदा माङकोलेन रेलादा आइया ओ कोको।
ए छुङ्गा छुक्ता भनेको रहेछ के?
यति नै, यति नै कस्तो राम्रो लाग्यो।
हामी चाहिँ पढायो 6 7 3 भनेर मजाले त के।
छाना करेला झ्यालदा आइना ओदा माङकोलेन रेलादा आइया आकुकु।
ए हो।
बाबा खुसी हुनुभएको। ल साथीहरू, खेल छट्टा हाँस खेलो गर्दै होइन। यहाँनिर चाहिँ के पो यसको नाम त?
मालपुवा।
हलुवा त कि मालपुवा हो। अनि आज चाहिँ यस्तो के भन्छ जङ्क फुडहरू नै खायौँ हामीले, तर पनि तरकारीहरू छ। मैले यहाँनिर बैगुनमा यो लगाएर बनाएको छु होइन यस्तो। अनि यो पनि एक प्रकारको मिठो हुन्छ। आज फास्टफुडहरू खाएको भएर। अनि दाल पनि छ यहाँनिर, अनि पखेटाहरू पनि भएकोले गर्दा आज चाहिँ धेरै खानाहरू बनाइएन, फास्टफुड नै जङ्क फुडहरू नै खाइयो नि त फेरि आज। यहाँ सानो हिउँ भालुले चाहिँ उ गर्दैछ क्या, चिसो भाँडा गर्दैछ। अनि आज गीत पनि गाइयो, रमाइलो पनि गरियो, खाइयो पनि होइन। अनि आजको भिडियो चाहिँ यस्तो यस्तो छ। अब भात खाने कि नखाने त?
आज माम खाइँदैन होला जस्तो लाग्छ।
म्याकले नै वाक्क भयो नि।
म्याकले टन्नै भयो, कम्ती खाएन नि त।
धेरै पनि खाइयो। आजको भिडियोमा चाहिँ थोरै हँसाएन। गेटिङ के अरे?
आमा, eating getting nothing,
Getting eating ए eating getting न के अरे?
eating getting nothing, wearing the leather cap.
थोरै आएर मेरो त भुँडीको छालै दुख्यो होइन। अनि अब आज त कति बेलैमाथि थालेको भिडियो सकिसकेको छ होइन। अनि यति बेला भइसकेको छ। अब योभन्दा लामो भिडियो त के गर्नु हामीले भन्दै आजको भिडियो चाहिँ यस्तै यस्तै रहेको छ भन्दै टाटा बाई बाई। के भन, केही भन न केही त।
Love you all, stay safe and blessed है। We love you. हजुरहरूले पनि धेरै माया गरिदिइराख्नु भएको छ, धेरै माया गर्दै गर्नुहोला। Thank you so much, bye bye.
Bye bye, love you.